भन्नुभयो कि तँलाई तेरो पार्टीलाई किन भोट दिने? उहाँले भन्नुभयो, मैले के भने भन्दा म सबै यहाँ नेताहरूले भाषण गर्दाखेरि सधैँ सुनिरहन्थेँ, मेरो पार्टीले 7 सालमा प्रजातन्त्र लियो, 17 सालमा पञ्चायत जुन हत्याएका थिए, 47 सालमा पञ्चायतलाई हत्याइदियो, 200 वर्ष पुरानो शाहवंशीय राजालाई हटाइदियो, गणतन्त्र लियो, धर्मनिरपेक्षता लियो, त्यसैले भोट दिनुपर्छ भन्दै गर्दा मेरी आमाले भन्नुभयो, बाबु बाउले कमाएको ब्याजबाट चल्न सिकिस् भने त बाउले कमाएको ब्याजबाट चल्ने होइन, अब नयाँ एजेन्डा दिएर चल्नुपर्छ भनेर भन्नुभयो र म लाजवाब भएँ। आज यहाँ रामशरण महत आउनु भएको छ, म उहाँलाई प्रश्न गर्न चाहन्छु, भन्न चाहन्छु, म उहाँ आमालाई नेपाली काङ्ग्रेसलाई के भनेर भोट माग्ने? अब तपाईँले हामीलाई प्रशिक्षित गर्न जरुरी छ। मैले अब सदरताको गर्न चाहन्छु। डाक्टर साहब, गुल्मीबाट नेपालभरि काङ्ग्रेसले पाठ सिक्नुपर्छ। डाक्टर साहब, गुल्मीबाट नेपालभरि काङ्ग्रेसले पाठ सिक्नुपर्छ। गुल्मेली काङ्ग्रेसमा भएको यो मिठो साँठगाँठ सिक्नुपर्छ। डाक्टर साहब, गुल्मीबाट नेपालभरि काङ्ग्रेसले पाठ सिक्नुपर्छ। धान मार्ने चलन छ कि छैन केन्द्रीय नेताहरूमा? धान मार्ने चलन छ कि छैन केन्द्रीय नेताहरूमा? यदि छ भने गुल्मेली यो काङ्ग्रेसले आवाज जित्नुपर्छ। डाक्टर साहब, गुल्मीबाट नेपालभरि काङ्ग्रेसले पाठ सिक्नुपर्छ। जिद्दीले होइन, विधिले यो देश चलाउने हो भने, जिद्दीले होइन, विधिले यो देश चलाउने हो भने हामी सबैले राष्ट्रियता, प्रजातन्त्र, समाजवाद सिक्नुपर्छ। डाक्टर साहब, गुल्मीबाट नेपालभरि काङ्ग्रेसले पाठ सिक्नुपर्छ। भनिन्छ अन्तर्घातीले पार्टीलाई ध्वस्त पार्दै गए, भनिन्छ अन्तर्घातीले पार्टीलाई ध्वस्त पार्दै गए, तिनी अन्तर्घातीलाई सिद्ध्याउन हामीहरू तरवार सिक्नुपर्छ। डाक्टर साहब, गुल्मीबाट नेपालभरि काङ्ग्रेसले पाठ सिक्नुपर्छ। थाहा छ, तपाईँहरू उमेरले वृद्ध हुनुभयो, थाहा छ तपाईँहरू उमेरले वृद्ध हुनुभयो। अब राजनीतिमा पनि उमेर ढल्केपछि अवकाश सिक्नुपर्छ। डाक्टर साहब, गुल्मीबाट नेपालभरि काङ्ग्रेसले पाठ सिक्नुपर्छ। गुल्मेली काङ्ग्रेसमा भएको यो मिठो साँठगाँठ सिक्नुपर्छ। धन्यवाद।